सम्झिदियो एउटा छोरो तल राख्न सक्नुहुन्न तपाईँ? के हो पारा?
सम्धिनी हजुर, हाम्रो घरको कुरा कसरी थाहा भयो तपाईँलाई?
मेरी छोरीले फोनमा भने नि सबै कुरा, मम्मी मलाई यहाँ यस्तो यस्तो भयो, तपाईँ तुरुन्त आउनु भनेर आएको छु म।
बुहारी, के यो कुरो सत्य हो?
नमस्ते समस्ते मलाई चाहिँदैन। होइन, यहाँ भएको चाहिँ के हो
आमा, मलाई मेरो जेठाजु तपाईँको चाहिँ भन्न पनि कस्तो अप्ठ्यारो लाग्ने।
भयो के नानी? मैले बुझ्न त पाउनु पऱ्यो नि आएपछि, भएको कुरो के हो?
दिदी, तपाईँ आफै भनिदिनुहोस् आमालाई।
केही भएन,
अब तिमीलाई घटेको घटना मैले के भन्नु, तिमी आफै भन न।
केही भएन सासु आमा।
तपाईँ डबल्नु चाहिँ तपाईँलाई यहाँ अहिले आवश्यक छैन। नानी कुरा सुन,
आमा, सबैको अगाडि भन्न पनि कस्तो लाज लाग्छ।
अब लाज लाग्यो आऊ नानी, उता गएर मलाई मात्रै सुटुक्क भन त के छ रहेछ थाहा छ।
आमा,
ओइ ल यता आइज नि त, यहाँ आइज, यहाँ आइज नि, यहाँ आइज, तँ यहाँ आइज नि, कहाँ मुन्टी लाज तँलाई लाज?
यता बाउको अगाडि आइज।
ए यहाँ बस, यहाँ बस, यहाँ बस, यहाँ बस भन्नु सुन्न, तँलाई लाज लाग्दैन?
यो
ए तैँले गर्दाखेरि आज हाम्रो घरमा मात्रै थाहा थियो सीमित कुरा, सम्झिने सुद्धा थाहा भएको छ। अब हामी कसरी मुख देखाएर हिँड्यो समाजमा भन् त?
मेरो गल्ती छैन कि बुवा?
ए बाबा, अब तेरो गल्ती छैन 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 भनेर सुख पाइस् तैँले, शान्ति पाइस् तैँले।
आमा, तपाईँलाई त विश्वास छ नि होइन? मेरो कुनै गल्ती छैन आमा।
अब मेरो विश्वास पनि तैँले तोडिस्। यस्तो विश्वास गरेको छोराले आज यो ठाउँमा हामीलाई ल्याउने, हामीलाई लाज लागेन, हामीलाई सरम लागेन समाजको अगाडि?
ल हिँड, उता गएर एउटा कुरा गर्नु छ आज तिमीसँग,
के कुरा हो आमा, भन्नुहोस् न,
यहाँ बसेर गर्ने। अब यहाँ कुरो के छ भन्ने कुरो थाहा छ मलाई यहाँ। ल यहाँ सुन यता, मेरो ज्वाइँले तिमीलाई पछ्यौरी तानेकै हो, गिद्धे नजरले हेरेकै हो त?
भन्नुहोस्।
तिम्रो पनि जेठाजु हो, सत्य तथ्य कुरा बोल के।
आमा, हजुरलाई के भन्नु, मलाई अलि सन्चो नभएर पेट दुखेर म पछ्यौरा ओढेर सुतिरहेको थिएँ। हजुरको ज्वाइँले आएर एक्कासी मेरो पछ्यौरा तानेर म माथि गिद्धे नजर राख्नुभयो। धन्न म चिच्याएर सबैजना आउनु भएर मेरो इज्जत बच्न पुग्यो, होइन भने त हजुरको ज्वाइँले मेरो इज्जत लुट्नुहुन्थ्यो आमा।
मेरो ज्वाइँ त्यस्तो हुनुहुन्न नानी, मैले पनि देउता जस्तो ज्वाइँ छानेर छोरिदिएको हो। तिम्रो कुरो पनि मलाई विश्वास लागेन, तिम्रो पनि बुढा विदेश छन्, बा त तिमी आफै गिद्धे नजरले हेऱ्यौ। सत्य तथ्य बोल भनेर मैले त्यही भएर भनेको क्या तिमीलाई।
होइन आमा, जेठाजु भनेको मेरो दाइ समान हुनुहुन्छ, मैले उहाँमाथि किन गिद्धे नजर राख्थेँ होला र? मलाई पनि दाइ एकदमै इमान्दार सोझो हुनुहुन्छ होला जस्तो लाग्थ्यो। मलाई पनि बल्ल थाहा भयो दाइले त्यस्तो गरेपछि दाइले म माथि गिद्धे नजर राख्नु भएको रहेछ भनेर।
मलाई पुरा विश्वास छ मेरो ज्वाइँको, जाँड खानुहुन्न, चुरोट खानुहुन्न, खैनी खानुहुन्न, रक्सी खानुहुन्न। त्यस्तो मान्छेले कसरी गिद्धे नजरले हेर्नुहुन्छ है?
त्यस्तो होइन आमा, हजुरको ज्वाइँले जिलिनु हुँदो रहेछ।
अलिअलि जी त लिइहाल्छन् नि, छोरो मान्छे हो। त्यो जी भने के नै हो र, केटी साथीहरू हो। अब जोसँग पनि यसरी हिँड्न त पऱ्यो के अरे त।
आमा, हजुरले मैले भनेको कुरा बुझ्नु भएन जस्तो छ।
के बुझिनँ?
हजुरको ज्वाइँले गाँजा लिनु हुँदो रहेछ।
लिनुहुन्न लिनुहुन्न, मेरो ज्वाइँ त्यस्तो गाँजा खाने जस्तो हुनुहुन्न। यति कुरा चाहिँ तिमीले बढी नै बोल्यौ,
होइन आमा, म पनि आफ्नै दाइ समानको दाइलाई किन त्यस्तो झुटो आरोप लाउँथेँ होला त? यो कुरा साँचो हो आमा, मेरो विश्वास गर्नुहोस्, मैले उहाँलाई आरोप लगाएको होइन।
तिमीले आरोपै ला जस्तो लाग्यो नानी मलाई। अब मलाई विश्वास चाहिँ तिम्रो छैन, मेरो ज्वाइँ त्यस्तो मरी काटे हुनुहुन्न। लो
आमा, हजुरले आफ्नो ज्वाइँलाई विश्वास गर्नुहुन्छ, आफ्नो मान्छेलाई विश्वास गर्नु भनेको राम्रो कुरा हो।
तर विश्वास गर्नु भन्दैमा नराम्रो कुरालाई पनि होइन भनेर अड्किनु पनि राम्रो कुरा होइन। मैले पनि दाइलाई यत्तिकै आरोप लगाएँ कि होइन। यदि हजुरहरूलाई विश्वास लाग्दैन भने दिदीलाई सोध्नुहोस्, दिदीलाई त थाहा हुनसक्छ। होइन भने उहाँहरूको गोजी चेक गर्नुहोस्, मुख सुँघ्नुहोस्, हजुरलाई थाहा हुन्छ।
ल नानी ठिक छ, तिमीले भनेको कुरो पनि मैले बुझेँ होइन। यदि मेरो ज्वाइँले गल्ती नै गरेर भने पनि अब चाहिँ घरको कुरा घरै मिलाउनु पर्छ, बाहिर लान हुँदैन। किनभने इज्जत भने सबैजनाको बराबर हो। बाहिर गाउँघरकाले थाहा पायो भने झन् कुरा काट्छन्, बेइज्जत गर्छन्। तिम्रो पनि बुढो घर छैनन्, यसको बुढो विदेश गएको थियो, जेठाजुसँग पल्की होला भन्छन्। गतिलो को हुन्छ र? सकेसम्म आफ्नै घरको मान्छे आफ्ना हुन्छन्, गाउँले आफ्ना हुँदैनन्। अब यदि म अब ज्वाइँसँग पनि बुझ्छु, त्यसपछि छोरीलाई पनि सोध्छु, यदि गल्ती नै रहेछ भने म छोरी लिएर गइहाल्छु। यस्ता गाँजा खानीसँग मैले छोरी राख्दै राख्दिनँ। अब एकचोटि सम्झाउने हो, अब सम्झाएर मानेनन् भने मेरो छोरी लाने हो।
त्यो त हजुरको विचार आमा। सकेसम्म आफ्नो ज्वाइँलाई सुधार्ने कोसिस गर्नुभयो भने हजुरको पनि छोरीको घर बस्ने, हाम्रो पनि घर राम्रो हुने। अब उहाँले त्यति गर्दा पनि सुध्रिनु भएन भने त हजुरले पनि आफ्नो छोरीको भविष्य बिगार्नु भएन। हजुरको विचार गर्नुहोस् आमा।
ल नानी, तिमीले भनेको कुरो मलाई सबै ठिक लाग्यो। यो अपराधी ज्वाइँ, यो गजेडे ज्वाइँ छ, अब मेरो छोरी पनि राख्दिनँ, म मेरो छोरी पनि टपक्क टिपेर लिएर जान्छु। ल जाउँ हामी पनि, नबसौँ।
हुन्छ आमा, हजुरको विचार गर्नुहोस्, म त के भन्नु र।
म जान्छु, म यो घर बस्दिनँ।
चुप लाग्नुहोस्।
कहाँ जान्छु भन्छ
आमा,
है?
मेरो केही गल्ती नहुँदाखेरि यत्रो अगाडि बढिसक्यो होइन। अब म यो घरमा यो गाउँमा बसेर काम छैन, म मरिदिन्छु कतै गएर, छोड्नु, म जान्छु।
चुप लाग न,
मर्ने कुरा चाहिँ नगर नगर, आफूले गरे गल्ती स्वीकार्ने कुरा गर। किन बाटो हुन्छ त? म हुँदा हुँदा त्यसो भन्नु मिल्दैन। सम्झ तेरो छोरालाई।
पक न पक, सोचबुझ त गर्नु पर्यो नि, हो कि होइन यो कुरा?
होइन कि आमा, म त्यस्तो गर्छु होला त।
नगरेको भए तँलाई त्यसो आरोप लाउने बुहारीसँग के रिसिपी छ?
म तिम्रो मुख पनि हेर्दैन, नगरिदिनु,
छोडा नगर, तँ आज मेरो मुख हेरेर बस्दछ न बेकुप। ए सुनिस् तैँले, यसलाई कति दुखाएर हुर्केँ मैले, मेरो मुख हेरेर भन्दो रहेछ।
सुख गरेर उकालेको
व्रत बोल्छस्, व्रत बोल्छस्,
हो, ल चुप लाग।
आफ्नै बाबु आमाले बुझ्दैनन् मेरो कुरा।
अब गल्ती गरिस् त यही घरमा तँलाई गल्ती गर्नु पर्यो
व्रत बोल्छस्, म फेरि कठालो सठालो समातेर बाँधेर पछार्छु मैले फेरि।
म यहाँ घरमा बसेर यो कुरो झन् अगाडि बढ्छ, म बरु गइदिन्छु सक्यो कि।
होइन?
चुला तँ गएर कसरी समस्या समाधान गर्न त तँ बस्नुपर्छ नि, यसो निष्कर्ष निकाल्न पर्छ।
कहाँ जानु, एकछिन पर्खी।
ज्वाइँ, तपाईँलाई ज्वाइँ पनि भनिलागेको हुनुहुन्न, के हो तपाईँको पारा? मेरो यति राम्री रूपमा रूप, ज्यानमा ज्यान, के कमी छ मेरो छोरी हुँदा हुँदै यतिर तपाईँ चाहिँ तीमाथि आफ्नो बुहारी के गर्नुभयो तपाईँले यस्तो?
सासु आमा, अब मलाई जन्म दिने आमाले, बुवाले, अब मलाई साथ दिने मेरो जीवन सङ्गिनी मेरी श्रीमतीले त मलाई गलत देख्छन् भनेदेखि तपाईँले सही देख्नुहुन्न होला, तर मलाई विश्वास गर्नुहोस् या नगर्नुहोस्, माथि भगवान् छन् आमा, मैले गलत गरेको छैन, म गलत छैन। अरू कुरा त मैले के भन्नु र, अब म गलत छैन भनेर तपाईँलाई मैले केही प्रमाण दिन सक्दिनँ आमा।
गलत गरेको कुरा भगवान्लाई चाहिँ कसरी थाहा हुन्छ? तपाईँले गलत गरेकै हो।
तपाईँले हो भन्दाखेरि मेरो मन दुख्दैन आमा। मेरै आमाले, मेरै बाउले त मैले गलत गरे हो भन्नुहुन्छ भनेदेखि तपाईँले भन्नुलाई म अनौठो मान्दिनँ आमा। तर म जे कसम खाएर भन् भने पनि भन्न सक्छु, म आफ्नै कसम खाएर पनि भन्न सक्छु, म यहीँ भुतुक्कै मरिजाउँ, अहिले यहीँ धरती फाटेर म मरौँ, मैले गलत गरेको छैन आमा।
ज्वाइँ पनि के भन्ने, ज्वाइँको नाममा कलङ्कै भयो क्या अरे। अब म मेरो छोरी लिएर जान्छु, तिमीले गल्ती गर्यौ गरेनौ मैले आँखाले देखिनँ, भगवान्को पनि आँखा छैनन्, कुकुरको मुख झारेर मात्रै हुन्छ यो। यस्ता अपराधी घरमा राख्यो।
आफै हेर्नु न आमा, आफै गल्ती गर्ने आफै रोको नाटक गर्ने हो, चाहिँ नाटक गरे हो यसले।
हिँड नानी, जाने अब हामी।
सम्झिने हजुर, हजुरकी छोरी लगेर अब के काम लाग्छ? हाम्री बुहारी हुन्, हाम्रो घरको मामलो हो, हजुर पनि आउनुभयो, राम्रै भयो। अब यसलाई समाधान यहीँ निकाल्न पर्छ, लगेर के हुन्छ?
घरको मामलो भनेर हुँदैन सम्धिज्यू। मेरी छोरी ऊ रुँदाखेरि ज्वाइँले त्यत्रो गल्ती गर्दाखेरि मेरो मन दुख्दैन?
ठिक छ, हजुरलाई मन दुख्छ, हाम्रो पनि मन दुखिया छ, हामीले त्यो कुरो बुझेका छौँ। आखिर यहाँबाट छोरीलाई लगेर अब के छोरी बिहा गरिसके छोरी कन्डिकेटी हुने होइन, किन लाने सम्झिने हजुर? हामी यहीँ मिलाएर राखिहाल्छौँ नि।
एकचोटि मिलाएर हुन्छ, अर्कोचोटि पनि फेरि घटना घट्यो भने के गर्नुहुन्छ?
अब घटना नघट्ने वातावरण मिलाउनु पर्छ। हजुर हामी मिलेपछि सबै कुरो मिल्छ, छोरी मिल्छ, बुहारी मिल्छ, छोरो मिल्छ, सबैजना मिलेर मिलाउने कुरा हो नि त सम्झिने हजुर।
अब म त यो अपराधीसँग छोरी राख्दै राख्दिनँ भनेर लिन आएँ। अब ल नानी त के गर्छस् त?
अब हजुर आवेगमा आउनुभएको छ, खासै अपराधै चाहिँ भनेर त्यसरी विलिन नगरौँ होइन। अपराध भनेको चाहिँ यो अपराधमा त्यति धेरै गनिँदैन। यो एउटा चाहिँ नि झुक्किएर भुलचुकमा पर्यो, उसले भुलचुक भयो भनेको छ, त्यो कुरो मेरी बुहारीलाई पनि स्वयं थाहा छ है, गल्ती नहुनु घटिहाल्यो। अब यसलाई सबै चिज हामीले यहाँ उग्र रूप लिएर नै समस्याको समाधान होइन, समाधान हुने चाहिँ उपाय खोज्नुपर्छ।
भुलचुक भएको होइन बुवा, उहाँले जानी जानी गर्नुभयो।
उसले जानी जानी गरे भनिरहेछ, म बस्नै सक्दिनँ यो मान्छेसँग।
यस्तो छ क्या सम्धिज्यू, सुन्नुहोस् कान थापेर। आजभोलि के हुन्छ भने गल्ती जानी जानी गर्छन्, अनि पछि म त डिप्रेसनमा आइछु, अब गल्ती भयो होला भनेर सुधार्न खोजेर हुन्छ। आजभोलिको जमाना यस्तो छ, जानी जानी गरेको कुरो हो त्यो।
सम्धिनीज्यू सुन्नुहोस् हाम्रो कुरा पनि राम्रोसँग। हजुरले तपाईँले छोरी लगेपछि हामी यो घरमा के हेरेर बस्ने? हाम्रो लागि बुहारी होइन नि, यी दुईटी छोरी हुन्, त्यति माया दिएर राखेको छ सम्धिनी हामीले। हजुरले छोरी लगेर के गर्नुहुन्छ त्यहाँ लगेर? हाम्रो घरमा सब आनन्द आइसक्यो, अब सब कुराहरू सकिसक्यो, हामी मिलाउँदैछौँ। सायद मेरो छोरो त्यस्तो होइन पनि होला, हाम्रो आँखाले देखेको छैन। सम्धिनी, हाम्रो घरमा घटेको सानो कुरा हो, सबै ठिक भइसक्यो। कान्छी बुहारी, त पनि धेरै फुरफुर नगर,
मैले के फुरफुर गरेकी छु र आमा? भएको कुरा भनेकी त हो नि। दाइले आफ्नो गल्ती स्वीकारेर माफी माग्नु भएको भए त सिधेकै त थियो नि।
आफ्नो ब्याजेत आफैले नगर बुहारी।
बेइज्जत हुन्छ भनेर यति ठुलो अन्याय सहेर बस्नु पनि त भएन नि त आमा। हजुरको छोराले गरेको अत्याचार पनि हेर्नु न हजुरले।
बुहारी, अब सबैजनाले सम्झाइसकेर मिलिसकेका कुरालाई अब दोहोऱ्याएर अगाडि बढ्ने काम नगर क्या। यो पटक पटक दोहोरिएको गल्ती होइन, कहिलेकाहीँ मान्छेमा गल्ती जानेर हुन्छ या अन्जानमा हुन्छ। एकतालि गल्ती भइगयो, तिमीले पनि माफी गर्नुपर्छ र तिमीले पनि माफी गर्नुपर्छ। सम्झिने हजुरले पनि यहाँ आइसकेपछि हामीले हजुरलाई अनुरोध गरेका छौँ। अहिलेसम्म हजुरलेसम्म बाहिरको मान्छेले थाहा पाउनुभयो, नभए हाम्रो घरको मात्रै पाँचजनाको कुरा हो।
थाहा छ बुवा।
होइन सम्धि, हजुर सम्झिनु भयो। सम्धि म सधैँ सम्मानै गर्छु हजुरहरूप्रति। मलाई एउटा रिस र मलाई चाहिँ ज्वाइँसँग मात्रै हो। ज्वाइँले यत्रो घटना घटाइसकेपछि छोरीले फोन गरी म आएँ, अब म अब भयो, हजुरहरू जसरी जे जे गर्नुहुन्छ गर्नुहोस्, म चाहिँ छोरी लिएर जान्छु।
सम्झिने हजुर आवेगमा आएर यसो नभनी बक्सेला। यो मेरा छोराले नि यो गल्ती पटक पटक गरेको भए हामीले पनि यसलाई माफी दिने थिएनौँ। एक चानस मान्छेलाई सुध्रिने मौका पनि दिनपर्छ। त्यस कारणले मैले पनि हजुरलाई अनुरोध गर्छु, सम्झिने हजुरलाई पनि बुहारीलाई पनि म भन्छु, त्यसरी तिमी आवेगमा आएर आमाले जाउँ भन्दा तिमी घर छोडेर हिँड्ने काम नगर बुहारी।
होइन, म यो घरमा बस्दै बस्दिनँ, म यो मान्छेसँग बस्नै सक्दिनँ।
होइन बुहारी, तिललाई पहाड नगर, तिमीहरू चुपचाप लागेर बस, सम्झ्यौ।
नसम्झिनी, बस्दा पनि नबस्ने, जाउँ आमा।
ल हिँड हिँड नानी, ल हिँड, झोला निकाल,
झोला सोला पनि लाँदिनँ, जाउँ हिँड्नु।
फुलुक्क हेरिरहेको त, यस्तो ज्वाइँले के हेर्नु पर्यो?
सम्झिने आवेशमा नआउनुहोस् है मूर्खा।
चुप लाग्नु।
अब त्यो बुहारीलाई सम्झाएर फर्काएर ल्याइनुहोस् भनेदेखि तेरो पनि यो घरमा काम छैन, हामी पनि यसमा बस्नेवाला छैनौँ। ल गइहाल ल्याएर सम्झाएर जा।
ए म जाँदिनँ।
सुन न सुन,
अब बुहारीले छोडेर गइसके, के हेरेर बस्छस्?
सासूलाई माफ माग, स्वास्नीलाई सम्झेर ले जा। त्यति गर्न सक्दैन के भएको बुद्धि भएको भने क्या? ए तिमीलाई मैले कति माया गर्थेँ क्या त्यो उमेरमा, मैले यो बच्चाहरूलाई के भएको अहिले? म त झलझल याद आउँछ है त्यो दिन त।
बुहारी, तिमी यता बसेर साँचो साँचो बोला त ससुराको अगाडि।
बुहारी, म एउटा कुरा तिमीलाई राम्रोसँग सोध्छु, अब तिमीले भगवान् साँची राखेर भन। किनभनेदेखि यो एउटा हाम्रो परिवारमा यो जीवनमा कल्पना गर्न नसकेको एउटा घटना घट्यो। त्यो कुरो यथार्थ सत्य, तिम्रो बाउ नभए नि म ससुरो बाउ हो, तिमीले नढाँटी भन, वास्तविक कुरो तिमीलाई मात्रै थाहा छ। तिमीले भनेका कुरा सुनेर मात्रै हामी आवेशमा आएका हौँ। हो, यथार्थ के हो
किन बुवा, हजुरहरूलाई नि मैले झुट बोले जस्तो लाग्यो र? हुन त म हजुरहरूको छोरी होइन, बुहारी हो नि त, त्यसैले हजुरहरूलाई मेरो विश्वास लागेन होला। यदि मेरो ठाउँमा हजुरको छोरी हुनुहुन्थ्यो भने त हजुरहरू विश्वास गर्नुहुन्थ्यो होला है।
बुहारी? तिमीलाई बुहारी भयो नि हामीले छोरीकै रूपमा राखेर हेरेका छौँ क्या, त्यस्तो कुरा नगर क्या तिमी।
नरौ, त्यसले यस्तो गल्ती गर्छ र बुढा?
बुवा, बुवा, यो घरको इज्जत जानु भनेको हजुरहरूको मात्रै इज्जत जानु होइन, मेरो अनि मेरो माइतीको पनि इज्जत जाने हो।
खोइ
दाइले मलाई पछ्यौरी मात्रै तानेको होइन, मैले त हजुरहरूलाई भन्नै सकेकी थिइनँ। उहाँले पछ्यौरी तान्दा मलाई यहाँ पनि छुनु भएको थियो।
साँच्चीकै हो त? साँच्चीकै हो?
आमा, उहाँले मलाई छुनु भएकै थियो। मैले किन झुट बोल्ने र आमा? आफ्नै दाइ समानको जेठाजु दाइलाई मैले किन यस्तो आरोप लगाउँथेँ र?
होइन, कतै गल्ती त सोचिनौ?
होइन आमा, हजुरहरूले जे कसम खान लाउनुहुन्छ, जे गर्नुहुन्छ म तयार छु,
नर,
तर मैले झुट बोलेको होइन आमा।
सुन, म एउटा कुरा भन्छु तिमीलाई, मैले बुहारी सम्झेर भन्दिनँ कि मैले छोरी सम्झेर सोध्छु क्या। त्यो एउटा पछ्यौरी आफ्नै बुढीले उडेको हो जस्तो लाएर उसले तान्ने क्रममा छोएको हो कि, र त्यो दिनभन्दा अघि पछि पनि तिमीलाई उसले कस्तो विचारले हेर्थ्यो, तिमीसँग कस्ता कस्ता कुरा गर्थे, यो पनि कुरा आउँछ क्या। त्योभन्दा अघि पछिका दिनहरूमा पनि तिमीलाई भेट्दा उसले के कस्तो के भन्थ्यो, तिमी त एउटा बुहारी हौ, उसलाई के भनेर सोध्थ्यो त्यो नढाँटी भन त। तिमीलाई कुनै आँखा झिम्क्याउने अथवा तिमीलाई हेरेको हेरे जस्तो गर्ने त्यस्तो सक गर्थ्यो?
त्यो त मलाई थाहा भएन बुवा।
हो, मैले एउटा कुरा तिमीलाई अनुरोध, मेरी बुहारी हौ, मैले अनुरोध के गर्छु भने बाइचान्स पछ्यौरी झिक्दाखेरि अब कुममा पनि छोयो होला, तिमी आवेशमा आएर तिमीलाई त्यस्तो फिल भएको हो कि नभएदेखि के बुझ भने बुहारी, तिमी एकै छिनमा क्या, एकै सेकेन्डमा त्यो हुँदाखेरि त्यही नै ऊ अपराधी नै हो, उसले तिमीलाई यस्तो नराम्रो विचारले हेरौ भन्नै भन्दा पनि त्योभन्दा अगाडि पनि तिमीलाई कस्तो विचारले हेर्थ्यो, केही कुरा भयो कि थिए नि तिमीहरू जेठाजुबारीमा केही कुरा कस्तो हुन्थ्यो भन्न खोजेको कुरा यो हो क्या।
बुवा, हजुर ससुरा हो, ससुराकै कुरा गरिहाल्नु भयो नि होइन र? हजुरहरूले आफ्नो छोराको विश्वास नगरेर मेरो विश्वास किन गर्नुहुन्थ्यो र? मलाई थाहा छ म हजुरहरूको छोरी होइन, तर मैले हजुरहरूलाई मेरो बाबाआमाभन्दा कम पनि गरेको थिइनँ।
अब यहाँ सुन, तिम्रो विचारमा के गर्दाखेरि राम्रो हुन्छ तिमीलाई, ल भन।
ल भन
साँच्चीकै हो भने मन खोलेर कुरा गर त।
मैले के भन्ने हो र आमा? हजुरहरू सबैजनाले अब मलाई नै गलत भन्न लागिसक्नुभयो। अब म आफ्नै घरमा सुरक्षित छैन। मैले के भन्न सक्छु र? हजुरहरूले मलाई के न्याय दिनुहुन्छ र मैले भन्ने?
बुहारी, सुन यता हेर, तिमीलाई हामीले बुहारी भनेको एउटा लक्ष्मी सोसरा हो, हामीले त्यो सम्झेर तिमीलाई हाम्रो घरमा भित्र्याएको हाम्रो बुहारी हौ।
के आश राख्ने मैले अब?
तिमीलाई हामीले तिम्रो विश्वास नगर्ने, छोराको विश्वास गर्ने भन्ने कुरै होइन। जब छोरो छ तब बुहारी छ, हामी परिपूर्ण विश्वास गर्छौँ।
यस्तै त्यस्तो थियो भनेदेखि हजुरको छोराले मलाई त्यस्तो गर्दाखेरि कुन नजरले छुन लागेको, कसरी हेर्थ्यो भनेर भन्ने हिम्मत कहाँबाट आयो बुवा हजुरलाई?
होइन सुन क्या, मैले अझै पनि क्या, मेरो छोराले गल्ती गर्यो, पछ्यौरी झिक्दाखेरि मात्रैको गल्ती होइन, त्यो भनेको कस्तो भने भुलचुक पनि हुनसक्छ, तर त्योभन्दा अगाडि पनि तिमीलाई बुहारी भनेर कस्तो नजरले हेर्थ्यो उसले, मैले त्यो कुरा सोधेर स्पष्ट म पनि विश्वास हुँ भनेर भन्न खोजेको हो क्या बुहारी।
हुन सक्छ।
यदि भुलचुक हुन्थ्यो भने त उहाँले माफी माग्नुहुन्थ्यो होला नि त, मिलाउन चाहनुहुन्थ्यो होला नि त, किन जिद्दी गरिराख्नु भएको छ?
ए बाबा सुन न, जस्तो एउटा कुरा म भन्छु है, अब एक मिनट सुन है।
के हुन्छ भने तिमीलाई मलाई दाइले नराम्रो नजरले हेरेरै पछ्यौरी तान्यो समात्यो भन्ने तिम्रोमा छ भने उसलाई मेरो छोरालाई पनि मेरी स्वास्नी नै सुतेकी हो, मेरी स्वास्नीले ओढ्ने पछ्यौरी ओढेर स्वास्नी सुती के भछ भनेर उसले छुन सकेको छ नि त। उसको मन ठाउँमा ऊ ठिक छ, तिम्रो ठाउँमा तिमी नै उसले बेठिक सोचेको छौ। कुरो त यहाँ पनि यस्तो हुन्छ नि त बुहारी।
हो बुवा, मैले नै बेठिक सोचे हौँ।
सुन न बुहारी,
हजुरहरूले त मलाई किन राम्रो सोच्नुहुन्थ्यो र?
सुन न बुहारी, अनि तिमीलाई त माया दिन्छु भनेर ल्याएको नि त हामीले, सुख दिन्छु भनेर। साँच्चीकै हो भने तिमीले झुट बोल्यौ कि केही कुराहरू सोचेर बोल्यौ? उता लगेर आमाले के भन्नुभयो? अनि हो भने त हामी माफी माग्न लगाउँछौँ नि। तिमी साँच्ची बोल्न सक्छौ?
आमा, अझै मैले कति के भन्नुपर्छ मैले साँचो बोलेँ भन्नलाई? आखिर छोरी छोरी नै अनि बुहारी बुहारी नै हुँदो रहेछ आमा। मुखले जति नै बुहारीलाई छोरी समान राखे पनि व्यवहार त बुहारीकै निकालिहाल्नु भयो नि, होइन र?
होइन बुहारी, नरौ। यो कुरा हुन पनि सक्छ, नहुन पनि सक्छ। हामीलाई छोराको विश्वास छ। कुनै बेला अचानक पनि हुन्छ नि लुगा तान्दा।
म त अर्काकी छोरी न परेँ आमा, मेरो त के विश्वास गर्नुहुन्थ्यो र? आखिर हजुरकै छोराको विश्वास त लाग्छ नि हजुरहरूलाई।
के गर्ने बुढा?
म भनेको त पराईको छोरी न हो।
बुहारी, मैले तिमीलाई यही कुरोलाई पटक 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 सम्झाइसकेँ, तिमी किन बुझ्ने कोसिस गर्दिनौ भन्यो क्या? तिम्रा कारणले आज मेरो घर भाँडे लगाइसक्यो। अब मैले सहन पर्छ कि त तिमीले भनेको मान्न पर्यो कि अब हामीले पनि घर छोडेर हिँड्न पर्ने अवस्था आउँछ।
हो, रोएर मात्रै हुँदैन, आफ्नो घर आफ्नो मन सम्हाल।
तिमी सानी बच्चा हो र, त्यति सम्झाउँदैन यहाँ हेर्न फन्केर हिँड्ने क्या, एउटा तरिका हुन्छ नि यार। बुहारी भनेको बुहारीको ठाउँमा बस्नुपर्छ क्या। तिमी सासू हौ, तिमीले पनि बुहारीलाई कन्ट्रोल गर्नुपर्छ क्या। ससुरा काम होइन बुहारीलाई कन्ट्रोल गर्ने, छोरालाई कन्ट्रोल गर्ने मेरो काम हो।
अब के गर्ने त, कुट्नु मैले?
ल हिँड नानी। ए के पिर छ, तँलाई म अर्कै केटा खोजेर बिहा दिन्छु। मेरी छोरी यति राम्री छ हिरोइन जति, जाब केटा त मेरो छोरीको अगाडि लाइन लाग्छन् लाइन। ए बालै भएन।
अर्को केटासँग गर्ने र भने मम्मी।
ए गर्ने छोडिदे।
आमा छोरी नलैजानु न, मबाट कुनै गल्ती भएको छैन, विश्वास गर्नुहोस् आमा।
के को आमा, तपाईँलाई ज्वाइँ भन्ने खालको हुनुहुन्छ? तपाईँ अपराधी ज्वाइँ हो। मेरो माइती मामालीमा यो कुरोले अब कत्रो बिज्जत हुन्छ त। जानी जानी तपाईँ बुहारीसँग अपराधी काम गर्न खोज्ने
होइन कि आमा, मेरो विश्वास मान्नुहोस् न, कहाँ म त्यस्तो गर्छु त? त्यो पछ्यौरी चाहिँ तपाईँकै छोरीको पछ्यौरी हो, मैले तपाईँकै छोरी हो भन्ठानेर उठाएको मात्रै हो।
अनि पछ्यौरी जसले ओढे त्यसलाई तैँले त्यस्तो गर्ने? यो बढी भइरह आमा हेर्नु, पछ्यौरीको बहाना बनाएर यसले चाहिँ अपराधी त हो नि यो।
अपराधी नै हो के। मेरो छोरी जान्छु म सँगसँगै, अब यस्तोमा राख्न हुँदैन। हिँड छोरी।
आमा मेरो कुरो सुन,
यसलाई चाहिँ यत्तिकै कहाँ छोड्नुहुन्छ र? अलिक थर्काउनु न।
मधु मेरो कुरो सुन न
के कुरा सुन्ने? कुरा सुन्नुपर्ने छ तेरो, तैँले गतिलो काम गरेछस्? कुरा सुन्नु मेरो
आमा। तँ भनी तपाईँको छोरीले मलाई
भन्छु त,
बेहोरा कस्तो छ नि, बेहोरा त तँ नै भन्ने खालको छ त नि।
आमा हजुरले त सम्झाउनु न कम त्यहाँ, म गलत छैन कि आमा?
गलत नभए भने कसरी घट्यो त्यत्रो घटना? मेरै छोरी सही छ,
मैले तपाईँको छोरी गलत छ भनेकै होइन, तपाईँको छोरी पनि सही छ, म पनि सही छु। हजुर त एकदमै अब हजुरको त प्रशंसा गरेर साध्य छैन। मेरो कुरो सुन्नु, अब अहिले तपाईँले छोरी लानुहुन्छ, लैसकेपछि तपाईँले अर्कोसँग बिहे गरेर
गर्छु त हामी।
गराइदिन्छु त म। मेरो छोरीलाई अस्ट्रेलिया अमेरिकाको पिआरवालाले मागेछन्।
हो
अनि इज्जत रहन्छ त हजुरको?
इज्जत यस्तो ज्वाइँसँग राख्न भन्दा त अर्कैसँग बिहा गरेर पठाए इज्जत रहन्छ त।
आमा मबाट केही गल्ती भएको छैन, तपाईँ मान्नु न मेरो कुरा।
गल्ती भएको छ आमा, बुहारी समाउनु जान्छ अनि अझ गल्ती भएन भन्छ यसले।
नभएको कुरो नगर त्यो
होइन बुहारीको पछ्यौरा र आफ्नो बुढीको पछ्यौरा चिनिन्न।
बढी बोल्छस्?
आमा, यही कुरा त हो, यिनकै पछ्यौरा हो क्या त्यो, यिनले ओढ्न दिएको हो। अनि त्यो भएर मैले त मेरै बुढीको पछ्यौरा होला नै उठाएको त्यो त। कस्तो तपाईँ
पछ्यौरी एउटै भयो नि, अनुहार त एउटै थिएन होला नि त आमा, भन्नु न, ज्यान एउटै थिएन होला, खाथ्यो होला नि।
जाँड खाएको थियो तपाईँले, मान्छे चिनेको थिएन।
जाँड खाएको थिएन आमा, म जाँड के खान्छु,
खान थालिसक्यो अचेल त जाँड पनि सबै थोक खान्छ।
खाएको छैन आमा।
लास्टै अपराधी भनेको अपराधी नै भएछन् ज्वाइँ छोरी पो।
अपराधी हो,
अब बस्ने होइन यस्तोसँग।
यस्तासँग बस्न सक्दिनँ आमा म अब, काहीँ नभएको।
मेरो कुरो सुन्नु न आमा, मलाई लास्ट एक चान्स दिनु आमा। अब त्यस्तो गल्ती भयो भनेदेखि हुन त यो पनि गल्ती भएन होइन, अब गल्ती भयो भनेदेखि
ऊ अझै गल्ती भएन भन्छ क्या, यसले आफ्नो गल्ती मान्दै मान्दैन, आफ्नो गल्ती मान्नु नै छैन।
के गर्ने त छोरी, अब एकचोटि माफ गर्ने त छोरी मान्दिनँ।
नगर्ने।
आमा तपाईँले भनेपछि मान्छे
यस्तासँग बस्नुभन्दा त बरु म मर्छु, बरु म बस्दै बस्दिनँ योसँग।
हेर्नु आमा, अब तपाईँले लगेपछि नि अर्कोलाई दिँदाखेरि अब तपाईँले आफ्नो छोरीलाई पहिला बिहा भएको होइन भनेर भन्न सक्नुहुन्छ त?
अब एकछिन रोकिनु तपाईँ, एकछिन हामी आमा छोरी सल्लाह गर्छौँ अनि के डिसिजन हुन्छ अनि खबर गरौँ। अहिले तात तातो रिसमा अब यता सबै कुरा यता कुरो सुन्ने कि यता कुरा सुन्ने, अब म डिटेलमा सबै कुरा आमा छोरी एकछिन सल्लाह गर्छु के कसो हुन्छ। अनि अब तपाईँको गल्ती म स्वीकार्छु, अब एकचोटिलाई माफी दिनुहोस् भन्नुभयो भने छोरी मानिछ भने दिउँला, नत्र अर्कैसँग बिहा दिन्छु म त, होइन छोरी?
हो, सल्लाह पनि गर्दिनँ म, योसँग जाँदै जान्न म। के सल्लाह गर्नु?
यहाँ सुन्नु न, केही गरी तपाईँले लिएर जानुभयो, अर्कोलाई बिहा गरिदिनु भयो, अर्को पनि त्यस्तै पऱ्यो अथवा अर्को पनि सानो एउटा खोट होला अनि फेरि अर्कोलाई बिहा गरिदिनु भयो भनेदेखि कति ठाउँ बिहा गरिदिनु भयो त तपाईँले छोरी भन्नु त?
जठा गरे नि तँलाई के मतलब त?
त्यो त हो, ज्वाइँ बाबुको कुरा पनि ठिकै हो, तर पनि बाबु तपाईँले त गल्ती त गर्नुभयो जस्तो लाग्यो क्या मलाई पनि।
होइन आमा, होइन होइन
गरेकै हो, गर्नु भए जस्तो होइन आमा, यसले गल्ती गरेकै छ
आमा, तँ भन्छ हेर्नु, तपाईँको छोरीले सम्झाउनु न,
भन्छु त। बेहोरा गतिलो हुन पर्यो नि तपाईँ हजुर भन्नलाई त।
हेर्नु श्रीमानलाई तँ भन्छ नि त,
होइन, बेहोरा राम्रो छ उन्जेल त मेरो छोरीले गोडाको पानी पनि खाइथ्यो क्या,
हो, खाएको हो।
कहिले खाएको छैन आमा,
किन नखाने मेरो छोरी? मैले संस्कार सिकाएरै पठायो नि सबै कुरा।
अहिले त लात्तेले हान्छ
अहिले हान्छु नि फेरि भेट्लास् नि,
अनि हेर्नु त, हेर्नु त, अनि
नानी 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 जे भयो नि मैले जग्गा पोलेर दिएको ज्वाइँ हो, लात्ताले चाहिँ अलि नान है,
लात्ती लात्तीले भकुरेर फेरि यहीँ पछारिदिउँला नि।
हेर्नु न, अब लात्तीले हान्छ हान्छ मलाई त्यसले कहिले काहीँ खाटबाट लात्तीले हाने झारिदिन्छ तलतिर कहिले पुऱ्याइन्छ। अनि
त्यसो चाहिँ अलि नगरे भए हुन्थ्यो।
त्यो त निन्द्रामा थाहा नभएर हो नि।
ल अब निर्णय के भयो नि त ज्वाइँ?
यही आमा मलाई लास्ट चान्स दिनु एकचोटि, अब त्यस्तो मैले गल्ती गरेको पनि छैन, म यिनलाई खुसी बनाएर राख्छु, यिनको मन कहिले पनि दुखाउँदिनँ आमा।
लु भन् नानी के गर्ने?
मधु, म तिमीलाई खुसी बनाएर राख्छु, मलाई छोडेर नजाऊ। हेर अब म यो उमेरमा फेरि कहाँ कसलाई खोज्न जानु, अब एक्लै बस्न पनि गाह्रो छ, अब जाडो महिना पनि छ, जाडो गर्मी जहिले म तिमीलाई 12 महिना 12 मास 24 घन्टा म तिमीलाई माया गर्छु, मलाई छोडेर नजाऊ।
आमा माया गर्छु भन्छ, अब जाउँ कि क्या हो?
के नि त के गर्ने नानी, होस् अब गल्ती मान्छेबाटै हुन्छ, एक दुईचोटि गल्ती अब उहाँले स्वीकारिसक्नुभयो, मेरो गल्ती भइसक्यो भने एकचोटि अब माफी दिउँ त छोरी, जे भए नि आफूले त्यहाँबाट खुट्टा धोएर दिएको ज्वाइँ हो, माया त लाग्छ फेरि के गर्ने। अब फेरि अर्कोलाई भनेको के कसो हुने हो? अब यही 100 डिग्रीमा पुगिसक्यो जिन्दगी है, सबै कुरा राम्रो व्यवस्था छ, फेरि अन्त गएर जिरोबाट सुरु गर्न पर्यो, सजिलो त छैन।
हो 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 आमा, हो आमा।
अब एकचोटिलाई मिलौँ है नानी,
फेरि त्यस्तो गर्दैनस् नि,
आमा तँ भन्छ हेर्नु न,
तँ चाहिँ नभनी सानो।
फेरि त्यस्तो गर्नुहुन्न नि लालु।
हस्,
अँ म गर्दिनँ त्यस्तो गरेको पनि छैन, गर्दा नि गर्दिनँ।
यस्तो मेरो पुतली जस्तो छोरीलाई हेर्नु त, बानी भयो त्यति राम्रो, मान्छे कति राम्री, यस्तो पाउनुहुन्छ तपाईँले?
हो आमा, यसलाई सिन्दुर पोते लगा अनि चोलो फरिया लगा भन्नु न, मान्दैन।
होइन,
अहिलेको जमानामा कसले लाउँछ?
आजभोलि अलिअलि मोडर्न हुन खोज्छन् बाबु, अब छोडिदिउँ यो पनि।
हजुरले त लाउनु भएको छ त
म त अलि बुढी भएँ नि बाबु, अब यिनीहरूको बेला यस्तै बेला, अब यिनीहरूको बेला यस्तै हो, अलिअलि सानोतिनो कुरामा माइन्ड गर्नु हुँदैन।
अनि यो पनि मेरो बुढी भयो त अनि। हो त अनि अलि सम्झाउनु न, सम्झाउनु।
त्यही त नि,
यसो पूजाआजा यताउता सम्धि सम्धिनाको अगाडि त लगाइहालेको छ त।
लाउँछु त्यस्तो बेला त।
हुन्छ आमा, अहिले चाहिँ म यिनलाई लिएर जान्छु, अब मैले कहिले पनि यिनलाई दुःख दिन्न आमा।
लु अबदेखि बाबु यो गल्ती दोस्रोचोटिदेखि दोहोरियो भने चाहिँ राम्रो हुन्छ होइन है।
होइन आमा, यो पनि मैले गल्ती गरेकै होइन के, यो संयोगवश एउटा घटना घटेको मात्रै हो, मैले जाना जानी अथवा अन्जानमा गल्ती गरेको होइन यो। तपाईँले आफ्नो ज्वाइँको अनुहार हेर्नु त, म त्यस्तो गल्ती गर्छु जस्तो लाग्छ?
अनुहार त यस्तो देउता जस्तो ज्वाइँ ठानेरै त यस्तो पुतली जस्तो छोरी दिया, नत्र किन दिँदा आउँ त उही बेला।
हो त नि।
अनि अब के नि त नानी, अब कुरो मिल्यो, म जाउँ त, ल नि त अब तिम्रो दुइटा जा, अब के नि त एकचोटिलाई है। ल ज्वाइँ साहब म जाउँ त।
जानुहोस् आमा, सम्झाइदिनु न छोरीलाई एकछिन।
ए नानी अब यो पुरानो कुरा छोडिदिए, जे हुनु भयो है। अबदेखि त राम्रोसँग बस घरमा, यसो गाउँघरको अगाडि अनि सम्धि सम्धिनाको अगाडि पनि चट्ट गुन्या चोलो यहाँ सिन्दुर लाउनु पर्छ कि बिहारेपछि आँखा अरूको आँखा लाउँछ, सिन्दुर लाएर।
मम्मी अनि टोपीले कुचिन्छ।
यो त गाउँघर हो नि त, यो सहर होइन। त सहर जाने बेला यस्तै मोडल बनेर जा, केही भएन होइन आजभोलिको जमानामा। तर घर गाउँमा बस्दाखेरि चाहिँ अलि संस्कारी भएर बस्नुपर्छ। मैले कन्यादान गरेर दिएको बाबु, तिमीहरू आफै गएको होइन नि त।
यहाँ बाबुलाई त मैले कन्यादान गरेको, गोडा पानी खाएको छु तेरो, हो कि होइन?
खानु भएको हो।
यसरी त माया हुन्छ, संस्कार हुन्छ। आजभोलिको जमाना भन्दैमा सबै जमानामा चल्ने पनि होइन के। संस्कार सिक कस्ताको छोरी रहेछ भन्छन् गाउँलेले, मेरो नि इज्जत जान्छ बा। अब लात्ताले ड्याममा हान्ने काम नगर, मुख नचला, ज्वाइँ भाइलाई तैँले तँ भनेको शब्द अब मैले सुन्न नपरोस्। लात्ताले हान्ने होइन नि त, पाप लाग्छ। छोरी भएपछि सबै कुरा सहनुपर्छ। यहाँ चाहिँ धरतीले घाम सहन्छन्, पानी सहन्छन् र पो धरती बलियो भए त। त्यस्तै गरी आफू पनि राम्रो हुने, संस्कारी हुने, ज्वाइँलाई माया गर्ने, सम्मान गर्ने, घरमा सबैजनालाई राम्रो गर्ने, अब मिलेर बस्ने। अबदेखि गल्ती भयो भने मैले जानेको छु है त ज्वाइँ साहब, म लागेँ।
हुन्छ, हस्
ल ल नानी, ल राम्रोसँग जा, केही भयो भने फोन गर है त।
ल आमा, हस्
ल म गएँ बाबु, ल
हस् आमा, हस्।
ल राम्ररी जानु है आमा।
ल ल नानी ल।
संस्कारी त भन्यो भने हो सम्झिनी।
नगर त हिँड। सायद तैँले एउटा कुरा थाहा पाइस्?
के कुरा?
थाहा छैन भन्न।
खोइ मलाई त केही पनि थाहा छैन।
तेरो दाइले पछ्यौरी तान्न गएको न्युले बुहारीलाई पनि समातेको थियो। त्योभन्दा त अझ मेरो दाइ झन् खराब छ।
दाईको त के कुरा गर्नु, दाईको कुरा गरेर साध्यै छैन बुढो। के हुन लागेको हाम्रो घरमा केही थाहा छैन। के गर्ने होला बुढो, म आफै सोच्नै सकेको छैन।
भन्नु भन्नु के के भयो?
के भन्नु र बुढो, गाउँ समाजले सुन्दा पनि लाजै मर्दो। अब फेरि मैले त्यो कुरा भन्दाखेरि दाई आफै होइन भनेर ठुलो कुरा गर्नु होला। आफ्नो दाई के भन्नु के नभन्नु,
भयो चाहिँ के भन्न?
के गर्नुहुन्छ भन्नु बुढो। म भर्याङ चढ्दा पनि लुकी लुकी हेर्नुहुन्छ। दिदी हुँदाखेरि त्यो वास्तै गर्नुहुन्न। जब दिदी दायाँ बायाँ लागेपछि अनि म टाढोमा जाँदा नि हेर्नुहुन्छ, यसो भित्र बाहिर गऱ्यो भने लुकी लुकी हेर्नुहुन्छ। दाईको नियत राम्रो लागेको छैन बुढो मलाई। अनि म त यो घरमा बस्न सक्दिनँ बुढो, जाउँ कतै गएर बसौँ, मलाई नि सहरतिरै लैजानु। अनि आमाको त झन् के कुरा गर्नु, म केही बोल्नै हुन्न, मलाई हात हाल्न आइहाल्नुहुन्छ। गाउँभरिको कसैको नभएको सासू हुनुहुन्छ हाम्रो त। अरूको सासू हेर्दा कति माया गर्नुहुन्छ बुहारीहरूलाई, अनि आमाले त देखिसहनुहुन्न। भाउजूले के के कुरा लाउनुहुन्छ त्यही भाउजूको कुरा सुनेर मलाई त साह्रै हेला गर्नुहुन्छ बुढो। अनि आमालाई फकाउनको लागि खुट्टामा तेल लाए जस्तो गर्नुहुन्छ। अनि माइतबाट के के ल्याउनु हुँदो रहेछ नि, त्यो लुकाएर के के खाना दिनुहुन्छ को नि, त्यसैले होला आमाले त मलाई देखिसहनुहुन्न। अनि म त के गर्ने बुढो, जेठी बुहारीको कुरा सुनेर आमा त त्यस्तो हुनुहुन्न थियो पहिले पहिले त, अहिले त दिदीले उचालेर खपिसक्नु भएको छैन। अनि मलाई त देखिसहनुहुन्न, म त यो घरमा बस्दिनँ है बुढो भनिदिएको छु नि।
होइन यस्तो के तिमीले त तैँले कुरा नबुझ्यौ। अब बुढाबुढी भए उहाँलाई पनि यसो तातो न्यानो गर्नुपर्छ, खानेकुरा मिठो मिठो पनि आश लाग्छ। अब उसले ल्याएर खान्दी, त्यसमा तैँले पनि अलिकति उसको भन्दा पहिले चाहिँ तेलको बट्टा बोकेर आमालाई यसो तेल लाउनु जाने, अलिकति यसो नथाहा पनि गरेर उसको भन्दा पहिला यसो हल्का फुल्का केही मिठो मिठो यसो ल्याएर दिने, सबै कुरा आफूले गरिदिनु पऱ्यो कि भाउजूले गरे भाउजूलाई चाहिँ गरिदिएर उसको कुरा सुनि भन्ने होइन कि तैँले गएर मैले भनेँ नि सबै कुरा उसको भन्दा पहिला उनीहरू गर्ने। अब अहिले उनीहरू किन गरे भने आमा चाहिँ सुन्छ, अहिले सुनको भाउ कति पुगेको छ तँलाई थाहा छ नि, मान्छे किन छैन। पहिला सुनको भाउ 3000, 7000, 5000, 10,000, 5000 हुँदा पनि महँगै भयो। अब अहिले 2.5 लाख रुपियाँ पुगिसक्यो। त्यो उनीहरूले आँखा गाडिरहेछन्। आमाको त पहिला पहिलाको त्यो बुढेसकालको सुन घरको चाहिँ पहिलाका सुनहरू सबै आमासँग छ। अनि तिनलाई त दाजुभाइहरूलाई त कहिले कसरी चाहिँ आमा चाहिँ हातमा लिनु भन्ने चाहिँ यिनको कुरा छ। अनि त चाहिँ अब उनीहरूले त्यो खान्थ्यो भने ए मलाई चाहिँ आमाले कुरा सुनाए, मलाई चाहिँ अब जेठानीले चाहिँ यस्तो गरेर चाहिँ आमा चाहिँ गाली गरे भन्ने कुरा त गइस्। त्यही भएर अब उनीहरूभन्दा पहिला आफू अगाडि बढ्नु पऱ्यो र आमालाई हाम्रो हातमा लिनु पऱ्यो जसरी हुन्छ।
बुढो मैले जति गरे पनि हुँदैन, म त्यसो चाहिँ गर्न सक्दिनँ है। अब गर्दा गर्दा म वाक्क भइसकेको, पहिले कति गरिनँ, तर मैले सुन चाँदीको लागि गरेको होइन। मलाई त्यो सुन चाँदी पनि चाहिँदैन, यो घरको सम्पत्ति मलाई केही चाहिँदैन, म आफै नै कमाएर खान सक्छु नि। तपाईँ कमाउनुहुन्छ, अनि किन आमाको सम्पत्तिमा लोभ गरिरहने भन्नुहोस् त? उनीहरू लोभ गर्छन् भने उनीहरू गरिराखुन्, मलाई चाहिँ एक रुपियाँ पनि चाहिँदैन, म यो घरमा बस्नु पनि छैन। आमालाई कसरी खुसी पार्नु, कहिले खुसी हुनुहुन्न, जति गरे पनि रिसा छ, जति गरे पनि मलाई नै हात हाल्न आएको छ। मैले त काम गरेको देख्नु नै हुन्न, अनि खालि दिदीको पछि लाग्ने। अनि म त यो घरमा बस्न सक्दिनँ बुढो, जेसुकै भन्नुहोस् हजुरले, मलाई सहर लगेर राख्नुहोस्, होइन भने दाइ दिदीलाई छुट्याएर राखिदिनुहोस्। आमाको सेवा गर्नुपर्छ भने दाइ दिदीलाई छुट्याएर राखिदिनुहोस्, म आमाको सेवा गरेर बस्छु। अहिले आमाको सेवा गर्ने मौकै पाएको छुइनँ त।
ए भनेपछि कुरो यहाँसम्म भइसकेछ। म घरमा नहुँदाखेरि हरेक कुराहरू यहाँ यस्तो भइ हुँदो रहेछ भनेपछि तँलाई पनि ल ठिक छ। त आमा त यस्तो नि, आमा भने आमै हुन्, तेरो पनि माइत आमा छन्, तेरो आमा माइत आमालाई मैले गाली गर्नु भयो? त्यस कारणले गर्दा आमा भनेको आमा हुन्, आमालाई चाहिँ कहिले गाली गर्नु हुँदैन होला। मनपेट नमिल्ने कहिले काहीँ के होला त्यो भन्छ, ल ठिक छ, सम्पत्तिको लोभ नगरौँ, तर आमा भने आमा हुन्, आमालाई सधैँ माया गर्नुपर्ने हुन्छ होइन। अब उनले चाहिँ अब त्यो सम्पत्तिको लोभले दुनियाँ लाल प्रसाद देखायो, त्यो आफ्नो ठाउँमा छ, ठिक छ। हामी सम्पत्तिले पनि आमालाई माया गर्ने कुरामा चाहिँ हामीले कन्जुसाइ गर्नै भएन। ल ठिक छ, हामी आफ्नै गरौँला, आफै कमाउला, आफै खाउँला, त्यो आफ्नो ठाउँमा छ होइन। अब सहरमा जाने भने पनि त्यही हो, सहर बजारका मान्छे सब गाउँघर फिर्न थालेका छन्। अब म पनि केही दिनपछि गाउँमै आउँछु, गाउँमै सबै मिलाउँला, जसरी हुन्छ अब आमालाई कुरा गरेर तिनीहरू दुईजनालाई छुट्याएर पठाइदिने कुरा चाहिँ गरौँला। अब तिनीहरू जसरी राख्नु होइन, जेठा छोरा बुहारी छुट्टेर जान्छ, अब के गर्ने त, जसरी हुन्छ है। अब त्यही गरौँ, कुरा गरौँला, अब हामीले आमालाई पनि भनौँला।
भन्नु त परिहाल्यो नि बुढो, घरमा घर सल्लाह नमिलेपछि दुईमा एक त हुनै पर्यो।
होइन, किन त्यसरी निन्दो चर्चो गर्छौ भाइको? किन इटी सोध्छौ तिमीहरू? त्यो भाइलाई त्यस्तो निन्दो चर्चो भाइ बुहारीको गर्नुहुन्छ कहिले? कस्ता बाबु हो तिमीहरू, कुकुर र बिराला जस्ता।
त्यस्तो होइन कि आमा, हामी घर जाँदै थियौँ अनि हाम्रो कुरा काटेर बसेका रहेछन्। अनि के कुरा काट्दा रहेछन् त, कस्तो के गर्दैछन् यिनीहरूले, पुरै हाम्रो कुरा काटिराखन् भनेर एकछिन सुनेका मात्रै थियौँ।
होइन, सुने त पनि जस्तो सुकै भए पनि भोलि त्यही देवर चाहिन्छ बाबु, त्यही देउरानी चाहिन्छ। दाजुभाइमा जस्तो सुकै जे नै भए पनि बाबु हो, कुरा लुकाउनु हुँदैन, सम्पत्ति लुकाउनु कहिल्यै हुँदैन, कुरा लुकाउनु कहिल्यै पनि हुँदैन।
हो नि आमा, यसलाई तल बेसीमा लगेर गोठमा राख्नुपर्छ, यसलाई जसरी पनि घरबाट लखेट्नुपर्छ भनेर कुरा काटिरहेको छ बुढी चाहिँसँग।
होइन,
अनि हामीले सुनिरहेको हो सबै कुराहरू, ए यसलाई खेद्नुपर्छ भनेर भन्छ।
घर एउटै, बाउ एउटै, तिमीहरू किन टाढा टाढा भएका? अर्का छोरी बिहे गरेपछि तिमीहरू अर्का छोरीपट्टि लाएर दाजुभाइ फाटो नगर त, दाजुभाइ मिल त। भोलि मर्दा बढ्दा जन्ती मलामी सबै चाहिन्छ। अहिले त्यो दाजुभाइ पर पर भयो भने बाउ त मरेर गए, आमा मरेपछि ढिकुरा दुईवटा हुन्छ। आफ्नो दाजुभाइ मिल्न पर्दैन, मर्दा बढ्दा चाहिन्छ नि बाबु।
अब घर बाउ मात्रै होइन कि आमा पनि त एउटै हो नि, त्यसले कुरा बुझ्दैन आमा। त्यसलाई त मलाई लखेटेर बेसीको कटरातिर लखेट्ने, ऊ त गोठमा गएर बस्छ पो भन्छ, त्यसलाई यहाँ बस्नु दिँदै दिन्न म, जसरी लखेट्छु भनेर बुढी चाहिँसँग भनिरहेको छ आमा। अनि
त्यति मात्रै हो र के अरे बुहारी अर्की कान्छीले के भन्थे त्यो देउरानीले, जेठाजुले त अलि खराब नेतले हेर्छन्, मेरो पछ्यौरी सछ्यौरी तान्न आउँछन्, अहिले भर्खर त्यहीँ सुनेको। अनि यो कुरो त के रहेछ भनेर मैले पनि यसो कान थापेर उसले मलाई भने होइन, न साँच्चै पो जेठाजुले त्यस्तो पो व्यवहार गरे कि भनेर मैले त्यहाँ एकदम कान थापेर सुनिआएँ कि त्यस्तो त्यस्तो कुरा लगाएको छ। यो त दाजुभाइमा मारामार काटाकाट हुने कुरो होइन भने एउटा पछ्यौरी तान्न गयो जेठाजुले भनेपछि कहाँसम्म पुग्यो कुरो। आमा किन टल्ल परेको मेरो कुरा सुनेर एकोहोरी पो हुनुभयो त। त्यस्तो कुरो ल हेर्नु त, हाम्रो घरको इज्जत कहाँ गयो, जेठाजुले ओढ्नी तान्यो रे, त्यस्तो त्यस्तो कुरो गरेर लोग्नीलाई लाएको थिएँ। अनि हुँ प्रत्यक्ष त उसले सुन्ने गरेर त हामीलाई भन्दिनँ। अनि हामीले यसो के रहेछ त कान थापेर भनेर जाँदा जाँदै घरमा त्यहाँ सुरमा सुनेर बसेको, घरको सुरमा
त्यो निन्दो चर्चो गर्नु चाहिँ हुँदैन कि नानी, त्यो निन्दो चर्चो चाहिँ गर्नु हुँदैन कि, भगवान्को डर राख्नुपर्छ। उसले जानी जानी त बुहारी समात्न त गएन कि, अलिकति
के थाहा त पछ्यौरी तान्यो जेठाजुले भनेर भनेको छ।
भन्छे
सुन्नु न आमा सुन्नु, भनेकै हो नि, मैले नि सुनेको छु आमा के यसले त कति भन्यो भन्यो, बुहारीले पनि भनी, अब बुहारीले पनि झगडा लाउन पाए, बुढोलाई उचाल्न पाए, घर भाँडेर यसलाई लखेट्नुलाई भन्ठाने होला, यस्तो यस्तो अवस्था छ कि आमा, तपाईँले कुरा बुझ्नु पर्यो।
अनि त्यति मात्रै नभएर उहाँ कहाँ पठाउने रे, हामीलाई लखट्ने अनि भएको सम्पत्ति लुठीपुठी पार्ने
छैन छैन,
सुन्नुहोस् उहाँ
अनि आमालाई उ गर्ने अनि खान्छौँ भन्न खोज्या हो क्या यो सबै यही हो, तपाईँ कुरो बुझ्नु।
होइन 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 होइन, खाँदैनन् खाँदैन। त्यो आफू आफू सतमा रहनुपर्छ, आफूले राम्रो व्यवहार गर्नुपर्छ। त्यो दबेटेर दबिँदैन, लखटेर लखिँदैन। त्यो आफ्नो बुद्धि ख्याएर खानु पऱ्यो नि त तिमीहरू।
अनि भोलि गाउँ समाजले जेठाजु त ओढ्नी तान्न गएको रे भन्दा तपाईँको इज्जत कहाँ जान्छ ल भन्नु त, तपाईँ आफै भन्नु त।
होइन क्या हो बाबु, तँ गइस् कि क्या हो
हत्तेरी आमा, मैले अब त्यसकी बुढी भन्दा मेरी बुढी कति राम्री छे, जेठी बुहारी कति राम्री छे, त्यहाँ हेर्नु
भन्छन् नि यस्तो त बाबै। के हो?
राम्रीको कुरा होइन कि नेत पनि खराब हुन सक्छ, नत्र किन त्यसरी कुरा लाई त त्यसले?
न।
राम्री मात्र भएर भएन नि छोरो, आफ्नो नियत पनि हुनु पर्यो।
हो त नि,
अब कोही नपाएर म घरको जेठो बाटो छोरो के आमा, म घरको जेठो बाटो छोरो होइन।
आफ्नो नियत पनि हो त नि। के थाहा हेर्ने बाबु यो जाला तँ जान सक्छ कि अनि भोलि चारपाटे मुडिएर निकाल्छन्
गाउँको इज्जत कहाँ जान्छ भन्नु न, भोलि कुल खानदानबाट निकालिदिन्नन्।
मेरो कुरा सुन्नु न आमा, मेरो कुरा नै सुन्नु के आमा।
दाजुभाइले। होइन के सुन्नु बाबु, नगइकन त भनेनन् होला, त्यस्तो बुद्धि चाहिँ नगर है बाबु।
हत्तेरी, त्यसैले मलाई आँखा तर्ने, के गर्ने, झर्को फर्को गर्ने दुनियाँ गरिरहेको थिएँ। अनि त्यसले चाहिँ आँखा तर्दै म ड्याङ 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 खुट्टा बजारेर हिँडेँ, खुट्टा बजारेर हिँड्या भएर मैले यसो हेरेर चाहिँ हो यसले किन यसो गरी भनेर। अब कहिले भाँडा बजार्ने, कहिले भाँडा फाल्ने, त्यो गर्छ मलाई।
अनि किन पछ्यौरी तान्न गएको त?
हत्तेरी आमा, होइन होइन, त्यो चाहिँ यसले नि
नबिरानी दोष आउँछ, बुहारीलाई त छुनु त हुँदैन मोरा, कस्तो बुद्धि छैन,
हेत्तेरी आमा के कति करा तपाईँ मेरो कुरा सुन्नु पहिला। यसले उल्टो सुन्यो कि भने त्यो पछौरी तान्न त लालेले उसको बुहारीको चाहिँ पछौरी तान्न गएको अरे के, त्यो कुरा गरेका तिनीहरूले
बाना पार्या होला।
हो बाना पारेका। अनि त्यो लालेले त बुहारीको पछाडि, त्यो लालेले त बुहारीको पछाडि तान्न गयो नि त, त्यही कुरा गरेका तिनीहरूले मलाई चाहिँ घरबाट निकाल्ने मात्रै कुरा गरे हो क्या यिनीहरूले।
ए मलाई त के थाहा र नि हो र। दोषी चाहिँ लालेलाई पारेर हो किन?
त्यस्तो केही नै होइन, जसरी पनि बुहारीलाई र भाइलाई यो घरबाट मलाई निकाल्नु छ आमा, त्यति हो यो कुरा।
भाइ बुहारीले निकालेर निकालिँदैन कि बाबु, आफ्नो बानी सधैँ हुनु पर्यो कि। दाजुभाइ त जति जे नै भए पनि मिल्नै पर्छ नि बाबु।
अब बुहारीले उचाले उचालै छे,
बुहारीले उचालेर उचालिनुहुन्छ, उचालिन्छन् थतारिन्छन्,
अनि त्यो जोइटिङ र सुहानी कुरा सुनेर आगो हुन्छ, के गर्ने के आमा, गाह्रो छ नि।
एउटा छोराको मात्रै कुरा नसुन्नु के, दुईटाको कुरा के हो? उसले पनि नराम्रो नराम्रो कुराहरू लाएको छ। भोलि बिहान हाम्रो इज्जत डामाडोल हुने कुरा हो क्या। आजसम्म तपाईँहरूले बचाएको यो इज्जत खाउलामा खोल्टामा हाल्देलान्। मैले त भनिदिएको छु के भनेर, कस्ता कस्ता कुरा गरेको थिएँ, त्यत्तिकै चेपो गरेर सुने होइन क्या आमा। हाम्रो पनि मन दुख्यो नि त, त्यही भएर सुनेका हौँ त्यहाँ बसेर।
सुनेर मात्रै भएन नि त। दसैँ पर्वमा भेटाउनु पर्यो, भेटाएपछि डोरी कस्नु पर्यो, समाज बोलाउनु पर्यो नि त। मुखका भर लिएर रिस उठ्यो भनेर जे नि बोलेर हुने हो र, बोलेर हुने हो र?
अब बोले खान त, बोले खान। अब हामी उहाँ कहाँ सरेर जाने रे, ऊ तल बेसीमा कहाँ गएर बस्छ अरे उनीहरू, त्यो घरबारी स्याहारेर उनीहरू बस्ने अरे त्यहाँ, हामी निस्किने रे।
दसैँ पर्वमा भेटाउनु पर्यो नि। 10 12 उनीहरू समाज मर्याछ, समाज मर्याछ,
कस्तो कस्तो कुरो लाएको। त्यति मात्रै नभएर अहिले अब जेठाजुले अब मलाई यस्तो गर्न आयो भनेपछि त यो गाउँ समाजले त लाज भन्यो त, यो त अत्तिको भयो त यो कुरा त।
त्यो कुरो लाएर पाइन्छ? लाज त भयो त नि, मुख देखाउनु आउनु भएन। फलानाका छोरा फलानाका बुहारी, दुधी बोडा छोरा दुधी बोडी बुहारी, राँडी आमा छ घरमा, हेर विजेत मुख देखाइ नसक्नु होइन।
यिनीहरूले त
साँच्चै हो कि के हो बाबु?
होइन के आमा। अब हेर्नु न, अब त्यसले त तपाईँको विरुद्धमा पनि त्यो भाइलाई कुरा लाउँछ, अनि थाहा पाउनु होला हो कि होइन भन्ने कुरा।
कुरा त जे कुरा लाए पनि सुन्नु हुँदैन नि त।
कम्तीको छ यो हुँदैन थियो त, अब के गर्ने त, अब मलाई भनेर भयो त त्यो कुरा।
नचाहिएको कुरा किन सुन्ने त? एउटा कानले सुन्ने अर्को कानले उडाउने।
जे होस् बुहारीलाई फर्काएर त ल्याइस् नि। अनि बुहारी माइतीमा जिन्दगी बित्दैन, अरूसँग जीवन काट्न गाह्रो छ। जे होस् तिमीले बुद्धि पुर्याइछौ क्या।
ठिक गर्यौ, आफ्नो घरभन्दा राम्रो कोही केही हुँदैन।
जे भयो नि तँलाई निकै मैले गोथे भनेर गाली गर्थेँ, यति चाहिँ तैँले बुद्धि पुर्याएर सम्धिनलाई सासूलाई भेटेर छोरी लिएर आइछस्। अनि छोरी पठाउँदाखेरि सम्धिनी हजुरले के भन्नुभयो नि त?
के भन्नु,
अब नि यस्तै गल्ती पटक पटक दोहोऱ्यायो भन्नुभयो कि भन?
मैले गल्ती नै गरेको छैन, के पो दोहोऱ्याउनु?
जे भने पनि लिएर आइछस्, खुसी लाग्यो।
बुवा आमा, अब हजुरहरूले सबैजनाले मलाई नै गल्ती देख्नुभयो, ठिकै छ। अब म यो घरमा एकछिन पनि बस्न सक्दिनँ, गएँ म।
बुहारी एकछिन।
जान दिनुहोस् बुवा, जान खोज्नेलाई रोकेर साध्य चल्दैन, गए हुन्छ।
जान्छु दिदी, जान्छु, जानै लागेकी हुँ। सबैको नजरमा दोषी भइसकेपछि अब मलाई नै यहाँ बस्न मन छैन। आखिर म यहाँ बसेर नै के गर्छु र?
केही गर्नु पनि पर्दैन, यहाँ बस्नु पनि पर्दैन, गए हुन्छ। गल्ती सबै तेरै हो, तैँले गर्दा भएको हो। तैँले मसित किन पछ्यौरी मागिस्? मेरो पछ्यौरी तैँले माग्नु नै तेरो गल्ती हो। तेरो नि त पछ्यौरी थियो नि, तेरो पछ्यौरी कहाँ गयो?
अनि तपाईँले चाहिँ किन दिनुभयो त? मैले माग्ने बित्तिकै तपाईँले दिनै पर्छ भन्ने थियो।
अनि किन मागिस् त? पेट दुख्यो दिदी पछ्यौरी दिन्न भनेर किन मागे?
अनि पेट दुख्यो त मागे, के भयो त? तपाईँले चाहिँ नदिन सक्नुहुन्न थियो र?
ल मैले त दयाले मायाले मेरो पछ्यौरी तँलाई दिएँ, मेरो पछ्यौरी तैँले ओढिस्, मेरो पछ्यौरी ओढेर मेरै खाटमा चाहिँ तँलाई किन सुत्नु पर्यो? तेरो खाटमा गएर सुत्न सक्दिन्थिस्?
मलाई गाह्रो भएको थियो त्यहीँ सुते त कुन ठुलो कुरा भयो? दाइले त चिन्न सक्नुहुन्थ्यो नि आफ्नो स्वास्नी हो कि को हो भनेर।
चिन्न सक्नुहुन्थ्यो, खर्लप्प लाएर पछ्यौरा ओढेर सुत्नुहोस्।
बुहारी र स्वास्नी पनि दाइले चिन्नु भएन।
एकछिन एकछिन, म पछ्यौरी बाहिरबाट चिन्छु, मेरो चस्माले पछ्यौरी भित्रै देख्छ त?
त्यही त नि,
कसरी चिनिन्छ पछ्यौरी ओढेपछि त?
ल तपाईँले पछ्यौरी ओढेको त चिन्नु भएन रे, तपाईँको बुढीले कुन कपडा लगाउँछ अनि मैले कुन कपडा लगाउँछु त्यो त चिन्नुहुन्थ्यो होला नि।
पछ्यौरी बाहिरबाट कपडा देखिन्छ भने आफू गल्ती गर्छे, आफै ठुलो स्वर गर्छे, किन पछ्यौरी मागिस् मेरो? आफ्नै पछ्यौरी ओढे भए हुन्थ्यो, मेरो खाटमा सुते किन?
ठिकै छ, तपाईँहरू सबैजना मिलेर
बिस्तारी भन न, मान्छेले सुन्दैनन्।
त्यही बिस्तारै गरे भएर हेपे कि यसले। तेरै गल्ती छ, मेरो खाटमा आएर किन सुतिस्? तैँले त माफी माग्नुपर्छ, हामी सबैसित तैँले माफी माग्नुपर्छ, माफी माग।
गल्ती चाहिँ दाइले गर्नुहुन्छ, अनि तपाईँहरू सबैजनासँग मैले चाहिँ माफी किन माग्ने?
तेरो गल्ती छ त कसले माफी माग्छ? तँ आफ्नो खाट हुँदा हुँदा मेरो खाटमा किन सुतिस्? मेरो पछ्यौराले पुरै ज्यान ढाकिने गरी किन ओढिस्?
मलाई गाह्रो भएको थियो, मैले ओढेर सुते त के भयो?
के गाह्रो भएको थियो तँलाई?
ल भइगयो नि त। ल तिमीले ओढेर,
तिमी पनि चुप लाग। के को भइगयो? त्यही पछ्यौरी मात्रै ताने होइन मेरो बुढाले, तेरो अरू के तान्यो? तेरो फर्या तान्यो, तेरो चोली तान्यो।
दाइ हजुर आफै भन्नु न, तपाईँले मलाई यहाँ छोएको होइन, तपाईँ किन बोल्नुहुन्न?
चुप
आफूले गरेको गल्ती त स्वीकार्न सक्नु पर्यो नि त। गल्ती गरेपछि त
छोको हो तिमीले भन।
मैले पछ्यौरी तानेपछि तिमीलाई छोएँ, पछ्यौरी तान्दाखेरि छोयो होला त हातले।
तपाईँले कुन नियतले छुनुभयो त्यो मलाई थाहा छैन, तर तपाईँले मलाई यहाँ छुनु भएको थियो।
खालि त्यही एउटै कुरा गरेछ, के चिन्नुहुन्न?
तपाईँले चिन्नुहुन्न? के एउटै कुरा, के एउटै कुरा? यदि मेरो ठाउँमा तपाईँ भएको भए तपाईँ के गर्नुहुन्थ्यो?
तेरो फर्या तान्यो भने मेरो बुढाले तेरो चोली फुकाल्यो, तेरो चोली फुकाल्यो हो?
फरिया तान्नु कुनै ठुलो कुरा होइन। बुहारी भएको ठाउँमा गएर बुहारीको पछ्यौरी तान्ने आँट गर्ने मान्छेलाई अझ तपाईँ ठुलो कुरा गर्नुहुन्छ?
गर्छु, के गर्छस् तैँले?
तपाईँ एउटा स्वास्नी भएपछि आफ्नो बुढो सम्हालेर राख्न सक्नुहुन्न?
ल मैले ठुलो कुरा गरेँ, ठुलो कुरा गरेँ, के गर्छस्? के चाहिँ गर्न सक्छस् तैँले?
ठुलो कुरा, ठुलो कुरा, आफ्नो बुढालाई सम्हालेर
धेरै नकराउ न तिमीहरू।
आफ्नो जेठाजुलाई फसाउनु खोज्ने यस्ती आइमाईलाई त
राख्न सक्नु छैन, अझ मलाई दोष लाएर हुन्छ? उसको बुढाको गल्ती छ, अझ बुढाको गल्ती ढाकछोप गर्नलाई मलाई दोष हालेर हुन्छ?
के हो यो घर बाँड्न खोजेको?
अझ मैले माफी माग्नु पर्ने रे। के चुप लाग्ने आमा? देख्नु भएन तपाईँहरूले? आखिर मेरो माइती गरिब छ, सोझो छन् भनेर हेप्नु भएको होला होइन?
घरको कुरा घरमै राख भनेको होइन मैले, चुपचाप लागेर बस त।
यो नखर माउलीलाई निकालिदिनु क्या बरु, यस्तालाई घरमा राख्नै हुँदैन।
होइन होइन बुहारी, तिमीले दाइजो ल्याइन भने तिम्रो माइतको कुरो जोडेको छ र यहाँ?
त्यही त नि,
किन त बुवा, किन आखिर म एक्लै किन? तपाईँहरू सबैजना मिल्नुभयो, म एक्लै किन?
हामी मिलेका छैनौँ। अब चाहिँ नि तिमीले गरेको गल्ती भन्ने कुरो यहाँ देखिँदैछ क्या। मेरो छोराले होइन,
फसाउन खोज्या रहेछ बुवा, मेरो बुढालाई फसाउन खोज्या रहेछ यसले।
मेरो छोराले गरेको अन्जानको गल्ती हो यो, जानेर गल्ती
दाइ भन्नु, हजुर आफै भन्नु, हजुरले मेरो पछ्यौरी तानेर मलाई यहाँ छोएको होइन, हजुर आफै भन्नु न।
मैले तानेर छोएको चाहिँ होइन,
अनि उहाँले भनिराख्नु भएको त
होइन भनिरह, कुरा सुन, कुरा सुन पहिला भन्नु।
हजुरले मेरो पछ्यौरी ताने हो कि होइन? मेरो कुरा सुन न, तिमी किन तिम्रो कुरा मात्र ठुलो पार्छौ?
ए लठुवा बोल त,
मैले पछ्यौरी तानेको चाहिँ हो, तर तिम्रो पछ्यौरी तानेको होइन कि बुहारी, मेरै बुढीको पछ्यौरी तानेको हो। तिम्रो खाटमा गएर तानेको होइन, मेरै बुढीको मै सुत्ने खाटमा तानेको हो। अनि तिमीले पछ्यौरी ओढेर मेरो खाटमा सुतेको छौ, मेरो बुहारी छ यहाँ भनेर मलाई कसरी थाहा हुन्छ भन? म अन्तर्यामी भगवान् त होइन नि त।
हेर्न सक्नुहुन्थ्यो नि त, तपाईँको दुईटा आँखा त थियो नि, आँखा थिएन?
होइन। के हेर्ने भनेको क्या, के हेर्ने? सुतेको पछ्यौरी एउटा सुतेको मान्छे त्यही हेर्दाखेरि त छोको हो।
हेर्नुभन्दा पहिले यो दौडिँदै बचाऊ बचाऊ भन्दै बाहिर मुन्टी हालिस् के?
चुप लाग न, चुप लाग। अनि तिमी चाहिँ जेठाजुको खाटमा किन गएको त?
यही खराब हो क्या आमा बुवा, हेर्नु यो खराब रहेछ, यसको आँसु देखेर, यो रोको देखेर, यसको नौटङ्की देखेर हामी यसको लैलैमा लागेर हामीले तपाईँहरूको छोरालाई मेरो बुढालाई गलत देख्यौँ हामीले। यसले खराब नियतले रोएर आँसु देखाएर
ठिकै भन्नुभयो दिदी, तपाईँले ठिकै भन्नुभयो। यदि तपाईँको बुढाले म जे जे गरौँ मैले सहेर बसेको भए पनि यदि मेरै गल्ती हुन्थ्यो होला होइन? तपाईँको
गल्ती गरेको भए सहनै पर्दैन थियो बुहारी, सहनै पर्दैन थियो।
गर्थेन
हामी तिम्रो लागि न्याय दिने ससुरो हो म।
हो।
के न्याय दिनुभयो बुवा तपाईँले मलाई? के न्याय दिनु अहिलेसम्म मलाई के न्याय दिनुभयो?
मेरो सुन्यौ, तिमीले मेरो यो चाहिँ नि यो घर भाँड्न खोजेको रहेछौ, सही कुरो थाहा पाइयो यहाँ।
यसको लागि हामीले कति कुट्यौँ लालुलाई, तपाईँहरूले कुट्नुभयो, मैले आफ्नो बुढामाथि हात उठाएँ।
ए हो,
यही नखरमौलीले गर्दा हो यो सबै, यही नखरमौलीले गर्दा हो।
होइन, मेरो कुरो सुन्नुहोस् है, गल्ती मेरो पनि होइन, मैले देखेअनुसार अब बुहारीको पनि होइन, होइन। अब यिनी चाहिँ अब पेट दुख्यो, अब पछ्यौरी यिनको सुकाएको थियो कि के थियो, यिनले आफ्नो जेठानीको पछ्यौरी मागिन्, ओढिन् र सुतिन्। म एक सुरमा आएको थिएँ, मलाई मेरो बुहारी सुतेको भनेर कसरी थाहा हुन्छ? ल बुवा हजुर नै भन्नुहोस्, आमा भन्नुहोस् त, थाहा हुन्छ?
हेर्नु न मेरो बुढा कति सोझो बुवा, आमा हेर्नु
हुँदैन होइन। अनि मैले मेरो बुढी किन यतिखेरसम्म सुतिछे, सन्चो भएन कि क्या हो भनेर पछ्यौरी यसो ताने, तान्ने बित्तिकै बचाऊ भनेर एकैचोटि बाहिर आइहालिन्।
भएको चाहिँ त्यति हो। यिनलाई के लाग्यो भने जेठाजुले म माथि गलत नजरले हेऱ्यो, मलाई चाहिँ गलत तरिकाले अलिक गिद्धे नजरले हेऱ्यो, मलाई छुन खोज्यो भनेर यिनलाई त्यस्तो भएको हो मनमा होइन। अनि त्यो चाहिँ खास यिनको पनि गल्ती होइन, मेरो नि गल्ती होइन जस्तो लाग्छ मलाई चाहिँ।
ठिक छ छोरा, तैँले यति मजाले चाहिँ नि आफ्नो गल्तीलाई यति सजिलोसँग चाहिँ नि रियलाइज गरेर बाबुआमाको दबाबमा, बाबा स्वास्नीको दबाबमा, आइभन सासूसम्म तेरो आएर दबाब भयो तँलाई, त्यतिसम्म तैँले कष्ट खाइसकेपछि अब यो बुहारी चम्केर झोला बोकेर माइत जान्छु भने किन नापिन पर्यो यहाँ, किन पठाइरहनु पर्यो?
कति सोझो मान्छे।
ठिकै छ, तपाईँहरू सबैजना मिलेर म एउटा अबलामाथि नारीमाथि हमला गर्नुभएको हो, केही छैन।
के ठिक छ?
मेरो पक्षमा बोल्ने कोही छैन, मेरो बुढा
अबला रे यो, अबला रे।
सुन सुन सुन,
पनि छैन भनेर हेप्नु भएको होला।
अब थुतु नचला।
अब यो घरमा म एकछिन पनि बस्न सक्दिनँ, गएँ म।
बुहारी तिमी कहाँ जान लाग्यो? तिमी पनि बुहारी, तिमी पनि बुहारी, यसरी चित्त दुखाएर नरौ, यहीँ बस्नुपर्छ।
पर्दैन पर्दैन आमा, पठाइदिए हुन्छ यतिलाई। आ जानले किन रोक्न पर्यो बेकार, गए जाओस्।
बुहारी तिमी माइत गर, तिम्रो समस्याको समाधान हुन्छ। यो हाम्रो घरमा घटेको घटना हो। तिमी यहाँबाट तिम्रो माइत गएपछि एक कानी दुई कानी मैदानी चल्छ। आज हाम्रो घरमा मात्र हल्ला थियो, थाहा थियो हामीलाई भनेपछि भोलि संसारले थाहा पाउँछन्। अब तिमी यसको मतलब मेरो छोरा लालेले के गर्यो भने तिमी खुसी मान्छौ, माफी माग्ने खुसी मान्छौ?
हजुरलाई घरको इज्जत बाहिर जान्छ भन्ने चाहिँ डर छ, अनि मेरो चाहिँ केही डर छैन होइन बुवा? मेरो जिन्दगीको चाहिँ सवाल छैन र।
ए बाबा बुहारी, मैले तिमीलाई पटक पटक भनिसकेँ कि अब यो कुरा दोहोऱ्याएर समाधान हुँदैन। अब तिमी मेरो छोरा लालेले माफी माग्यो भने तिमी खुसी मान्छौ मान्दिनौ? मैले गल्ती गरिछु सरी बुहारी भन्छ नि उसले। ल भन तिमी।
ठिकै छ बुवा, हजुरले मेरो लागि त भन्नु भएन त्यो मलाई थाहा छ, तर मलाई पनि आफ्नो घर बिगार्न मन छैन। यदि दाइले आफ्नो गल्ती स्वीकारेर मसँग माफी माग्नुहुन्छ भने ठिकै छ, म सोचौँला।
लाले, यो हाम्रो घरको शान्तिको लागि र बुहारीको चित्त बुझाउनुको लागि अब तैँले बुहारीलाई माफी माग्नुपर्छ, बुझिस्?
मैले गल्ती नै गरेको छैन, के को माफी माग्नु?
तैँले के को गल्ती गरेको छैन साला, अझ लाज लाग्ने तँलाई।